तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ प्रभुको वचन।
मोबाइल सेवामा बस्दाखेरि तपाईँले कि त अफ गर्नुहोस्, साह्रै आवश्यक छ भने चाहिँ तपाईँले चाहिँ भाइब्रेसनमा राख्नुहोस्, सबैलाई थाहा होस् हामी परमेश्वरको सेवा गर्ने मान्छेहरू हौँ भनेर है। यो कुरालाई एकदम ध्यान दिनुहोस्। अनुशासन, आत्मिकी अनुशासन हामीले कायम राख्यौँ भने हामी प्रभुबाट पनि आशिषित हुन्छौँ। यदि हामीले आत्मिक अनुशासन कायम राखेनौँ भने आशिष हुँदैन। यो कुरालाई मैले तपाईँहरूलाई सूचना गरेको मात्रै। कहिले कहिले हामी बिर्सिन्छौँ, यसकारण हामी सूचना गरेको। तपाईँहरू राम्रै हुनुहुन्छ, तर कहिले कहिले हामी के गर्छौँ, बिर्सिहाल्छौँ। हाम्रो बानी सेवामा पस्दा बित्तिकै मेरो मोबाइल के छ भने पहिला ध्यान दिइहाल्नुहोस्। मैले एकदम प्रभुसँग प्रार्थना गर्दै थिएँ र विगतमा नि प्रभुले यो कुरा देखाइरहनु भएको थियो। यहाँ एउटा विषय रहेछ जुन विषयलाई मैले त्यति ध्यान दिएको थिइनँ परमेश्वरको वचनमा। हुन त मलाई के लाग्छ, परमेश्वरको वचन आउँदाखेरि जहिले पनि नयाँ आओस् भन्ने मलाई लाग्छ, र कहिले कहिले आवश्यक परेको ठाउँमा प्रभुले पुरानो म्यासेजहरूलाई रिपिट गराउनुहुन्छ, अनि त्यसमा फेरि पुरानो प्रकाश भएको कुरामा नयाँ प्रकाश पनि हुन्छ त्यही म्यासेजमा है। र तर मलाई प्रायः जसो मलाई चाहिँ मैले अनुभव गरेको छु, प्रभुले नयाँ नयाँ विषयवस्तुहरू नै ठाउँ ठाउँमा देखाइरहेको मलाई याद आउँछ है। त्यो पुरा कतिको बानी कस्तो हुन्छ, म्यासेज पुरानो म्यासेज, अब फलानु तयार हुनु है भाइ भनेपछि फलानु ठाउँमा फलानु म्यासेज राम्रो भएको थियो, त्यही म्यासेज दिनु पर्ला यहाँ पनि भनेर पहिल्यै मान्छेले अठोट गर्छ। त्यो राम्रो होइन। त्यो ठाउँको आवश्यकता के हो भनेर परमेश्वरसित सोध्नुपर्छ हामीले है। आजको आवश्यकता के हो भनेर हामीले पहिले प्रभुसित सोध्नुपर्छ, अनि प्रभुले देखाए अनुसार चाहिँ ल्याउनुपर्छ। किनभने अघि मैले तपाईँलाई भनिहालेँ, आज हामीले कुन विषयमा आराधना गर्नुपर्ने हो त्यो कुरा प्रभुले हामीलाई ठहराउनु भए अनुसार हामीले आराधना गर्ने हो। त्यो विषय प्रभुले हामीलाई देखाउनुहुन्छ, उहाँले हाम्रो जीवनमा गर्नुभएको काम हाम्रो जीवनमा देखाउनुहुन्छ, अनि हामीले त्यस विषयमा सम्बन्धित भएर हामी आराधना गर्छौँ होइन। यहाँ एउटा विषय मैले 10 पदमा मैले देखेँ, जहाँनिर यहाँनिर लेखिएको रहेछ, And now behold I have but the first fruits of the land which thou, O Lord, hast given me, and thou shalt set it before the Lord thy God, and worship before the Lord thy God. पढ्नुहोस् त 10 पदलाई।
अनि अब हेर्नुहोस्, हे परमप्रभु, जुन जमिन तपाईँले मलाई दिनुभएको छ त्यसको पहिलो फल मैले ल्याएको छु। अनि तिमीले त्यसलाई परमप्रभु आफ्ना परमेश्वरको सामु राख्नु र परमप्रभु आफ्ना परमेश्वरको सामु दण्डवत गर्नु।
दण्डवत गर्नु। त्यहाँनिर नेपालीमा लेखेको छ आफ्नो परमेश्वरको सामु दण्डवत गर्नु। यहाँ इङ्ग्लिसमा कसरी लेखेको छ भन्दाखेरि and worship before the Lord thy God, तिम्रा परमप्रभु परमेश्वरको सामु उपासना गर्नु, अर्थात् आराधना गर्नु है। अर्थात् उहाँको सामने झुकेर उहाँको आराधना गर्नु, यसैलाई नेपालीमा दण्डवत गर्नु भन्ने शब्द लेखिएको छ। आओ हामी हाम्रा सृष्टिकर्ता परमप्रभुकै सामु घुँडा टेकौँ है। अनि अर्को कुरा, आओ दण्डवत गरौँ र निहुरौँ भन्ने कुरालाई चाहिँ वर्सिप भन्ने शब्द हो। त्यो चाहिँ नेपालीमा यो वर्सिप भन्ने शब्दलाई प्राय दण्डवत गरौँ भन्ने अर्थमा लेखिएको छ। एकदम झुकेर लम्पसार परेर गरिने साष्टाङ्ग दण्डवत भन्छ त्यसलाई चाहिँ। दण्डवत गर्नु भनेको एकदम झुकेर झुक्नु हो। यस्ता त्यसले के सङ्केत गर्छ भने आफूलाई इन्कारनु है। परमेश्वरको सामने ढलेका, परमेश्वरको सामना गर्न नसकेर उहाँको सामने पाउमा पछारिएका कुराहरू देख्छौँ नि हामी। त्यो चाहिँ खर्लाम खर्लाम आफ्नो शक्ति सकिनु अनि उहाँमा फुल समर्पित हुने भन्ने अर्थमा आउँछ यो उपासना चाहिँ। त्यसमा आफ्नोपन रहँदैन, आफ्नो स्वीकार रहँदैन र आफ्ना कुनै पनि कुराहरू रहँदैनन्। यहाँनिर इजरायलीहरूलाई एउटा विषयमा उपासना गर्न भनिएको रहेछ, त्यो हो मिश्रबाट परमेश्वरले कसरी उनीहरूलाई निकालेर लिएर आउनुभयो, कुन अवस्थाबाट निकालेर लिएर आउनुभयो। यहाँनिर एउटा कुरा सम्बोधन गरिएको छ, एउटा के कुराको चर्चा गरिएको छ। यो 26 अध्यायको 8 र 9 पदलाई भन्नुहोस् त।
अनि परमप्रभुले आफ्नो सामर्थ्य हात र पसारेको पाखुराले
आफ्नो सामर्थ्य हातले, परमेश्वरले कसरी आफ्नो सामर्थ्य र एकदम पसारिएको आउटस्ट्रेचेड ह्यान्ड, एकदमै त्यो एकदम त्यो पहुँचमा पसारिएको उहाँको हातद्वारा
साथै ठुला ठुला
ठुला ठुला
आतङ्कहरू
एकदम ती आतंक मचाउने कामहरू जो तिनीहरूको बीचमा भयो त्यसलाई त्यहाँ आतंक लेखेको रहेछ। तर यहाँनिर के शब्द लेखेको छ भन्दाखेरि outstretched hand and with great terribleness, एकदमै ठुलो भयंकरताका साथ भनेको। आतंक भन्दाखेरि चाहिँ अलिकति नराम्रो अर्थ पुग्न गयो त कसरी लेखेको छ भने यो आतंक, आतंक भनेको चाहिँ अलिकति इलिगल अर्थमा बुझिन्छ, तर यहाँ इलिगल होइन। टेरिबलनेस भनेको चाहिँ आतंक होइन। नेपाली जसले अनुवाद गर्नुभयो सायद त्यसरी नै बुझ्नुभयो होला। कति ठाउँमा शब्दको उसले नि गर्छ है। यो चाहिँ यो टेरिबलनेस भनेको चाहिँ एकदम भयंकरता, ग्रेट टेरिबलनेस, एकदमै भयंकरताको साथमा भनेको। अनि
चिन्हहरू र अचम्मका कामहरू देखाएर,
चिन्हहरू अचम्मका कामहरू देखाएर
हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो। अनि उहाँले हामीलाई यस ठाउँमा ल्याइ पुर्याउनु भयो
यस ठाउँमा ल्याइ पुर्याउनु भयो।
र हामीलाई यो देश दिनुभयो।
यहाँनिर यो देश हामीलाई दिनको निम्ति परमेश्वरले के गर्नुभयो त? यो देश दिनको निम्ति परमेश्वरले कत्रो काम गर्नुभयो त? यो देश दिनको निम्ति प्रभुले के के गर्नुभयो त? मिश्रमा भएका घटना गर्ने सबै तिनीहरूले सम्झिँदै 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 आउँछन्। भजनसंग्रह 78 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर यो कुराको विशेष चर्चा गरिएको छ। यहाँ म सबै त देखाउँदिनँ, अलिकति कुरा त्यहाँनिर हामीले हेरौँ कि परमेश्वरले के गर्नुभयो भन्ने कुराको त्यहाँनिर के गरिएको छ, चर्चा गरिएको छ है। परमेश्वरले गर्नुभएको त्यो तपाईँले आफ्नो घरमा त्यस कुरालाई पढ्नुहोस् है। उहाँले त्यहाँदेखि निकालेर लिएर आउनु भएको कुरामा त्यहाँनिर के गरिएको छ, चर्चा गरेको छ। Did in sight of their fathers. यो 12 पदलाई पढ्नुहोस् त।
मिश्र देशमा उहाँले तिनीहरूका पिता पुर्खाहरूका आँखाको सामु
पिता पुर्खाका आँखाको सामु
सोअनको मैदानमा अचम्मका कामहरू गर्नुभयो।
अचम्मका कामहरू गर्नुभयो। अनि
उहाँले समुद्रलाई दुई भाग पार्नुभयो।
यी सबै कुराहरू त्यहाँ भयो। त्योभन्दा अगाडि पनि प्रभुले अरू धेरै कामहरू गर्नुभयो है। त्यहाँनिर उहाँ चाहिँ समुद्रमा पुग्ने बेलाको वर्णन त्यहाँनिर गरिएको छ है। अनि उहाँले कसरी उनीहरूलाई चाहिँ त्यो मिश्रबाट चाहिँ निकालेर लिएर आउनुभयो है, अनि कसरी उनीहरूलाई चाहिँ विजय दिनुभयो र उहाँले कसरी उनीहरूलाई बोकेर लिएर आउनुभयो भनेर चाहिँ यहाँनिर वर्णन गरिएको छ है। उनीहरूलाई कसरी प्रभुले चाहिँ समेटेर लिएर आउनुभयो है, त्यो परिस्थितिमा कसरी उहाँले डोर्याउनु भयो, उजाड स्थानमा उहाँले कसरी डोर्याउनु भयो, यी यावत विषयको त्यहाँ के गरेको छ, चर्चा गरिएको छ। यसको मतलब मिश्रबाट निकालेर ल्याउनुभन्दा अगाडि मिश्रमा भएको त्यो दुःख र व्यथाको, अभावको, एकदम दासत्वको, त्यो एउटा फलामको भट्टी गाल्ने अवस्था भनेर भनेको छ त्यसलाई। फलामे भट्टीबाट एकदमै त्यस किसिमको तडपनबाट, चित्कारबाट, छटपटीबाट त्यो जातिलाई परमेश्वरले बोलावट दिएर त्यहाँबाट निकालेर लिएर आउनुभयो। अनि उजाड स्थानमा कस्ता परिस्थितिमा उनीहरू कति बाघी भएर परमेश्वरले कसरी उनीहरूलाई विभिन्न अवस्थामा त सिकाउँदै र सम्हाल्दै लिएर आउनुभयो। कालान्तरमा प्रतिज्ञा गरेको देश कनान देशमा उहाँले लिएर आउनुभयो। त्यो प्रतिज्ञा गरेको देश चाहिँ कनान हो। अनि त्यसलाई दुध र मह बहने देश भनेर भनेको छ, एकदम भरपुरीको देश, साँच्चैको दुध र मह भन्ने। बाइबलमा चाहिँ पोएटिक फर्ममा कति कुराहरू लेखिएको छ। अनि यही कुरालाई नबुझेर मान्छेले आज संसारमा तर्क वितर्क गर्छन्। यो पोएटिक फर्म भनेको के बुझ्नुहुन्छ? एउटा कवितामय तरिकाले क्या, एउटा भर्सको तरिकाले, भर्सको तरिकाले लेख्दाखेरि चाहिँ कति कुराहरूलाई चाहिँ त्यसरी नै लेखिएको छ। हिजो अस्ति एउटा नानीले यहाँ देखाइरहेकी थिइन् यो व्यवस्था विवरणबाट के यो के हो भनेर। त्यो एउटा चाहिँ kidney, fatness of kidneys of wheat भनेर भनेको रहेछ क्या, गहुँको मृगौलाको बोसो भनेर भनेको रहेछ। त्यो भन्यो भने त त्यो विरोध गर्ने मान्छेले पाए नि अब त्यसपछि खुराक। गहुँको पनि मृगौला हुन्छ अनि त्यसको पनि बोसो हुन्छ भने कति विरोध गर्छ गर्छ मान्छेले। तर भन्न खोजेको कुरा के हो? त्यसलाई चाहिँ अरू बाइबलमा चाहिँ अरू ठाउँमा चाहिँ कसरी लेखेको छ भने फाइनेस्ट व्हिट भनेर लेखेको रहेछ त्यही शब्दलाई, एकदम उत्तम गहुँ। उत्तमतालाई जाहेर गर्नको निम्ति सबैभन्दा मान्छेले मन पराउने बोसो भनेको कहाँको बोसो रहेछ? किडनीमा लगाए, किडनीको बोसो रहेछ क्या, मृगौलाको बोसो रहेछ। एकदम त्यसलाई उत्तम भनेर मानिँदो रहेछ। त्यसै प्रभुकोमा चढाउँदाखेरि पनि वेदीमा पनि त्यो किडनीको बोसो चढाइन्छ। त्यसलाई सर्वोत्तमको अर्थमा पर्यायवाची रूपमा चाहिँ किडनीको बोसो भन्ने शब्द ल्याइएको रहेछ। त्यसकारण गहुँको किडनीको बोसो भन्नुको अर्थ के रहेछ भन्दाखेरि गहुँको सबैभन्दा उत्तम भाग भन्न खोजेको रहेछ क्या। त्यो पोएटिक फर्ममा त्यसरी भनिएको, बुझ्नुभयो? पोएटिक फर्ममा लेख्दाखेरि चाहिँ त्यसरी लेख्छ हैन, एउटा कवितामय तरिकाले लेख्दाखेरि चाहिँ त्यहाँनिर यहाँनिर पनि यो पोएटिक फर्ममा लेखेको कुरा हो है। कति कुराहरू बाइबलमा यसरी लेखिएको छ कि परमेश्वरले उनीहरूलाई दुध र मह बहने देशमा लिएर आउनुभयो। साँच्चैको दुध पनि बहन्छ र कुनै देशमा दुधको नदी हुन्छ र? पोएटिक फर्ममा चाहिँ वर्णन गर्दाखेरि यसरी लेखिएको हो हैन। अनि त्यसपछि मह पनि कुनै देशमा बग्छ र? मह पनि कहीँ नदी हुन्छ र? हुँदैन। तर यसको मतलब यस्तो किसिमको फाइन भनेको कि पछि गएर जुन कुरा परमेश्वरले भन्नुभएको थियो इजरायलले भेद लिन गएका मान्छेले त्यही बुझे, साँच्चै त्यो देश दुध र मह बने देश रहेछ भन्ने कुरा हामीले थाहा पाएर आयौँ। ए दुधको खोला देख्यौ तिमीले? होइन। महको खोला देख्यौ? होइन। के कुरो बुझ्दैनौ? दुध र मह बने भनेको त भयङ्कर भरपुरी रहेछ कि दुध र मह बगेको जस्तै कल्पना गर्न सकिने खालको। हेर न नपताए भन्दाखेरि त के लिएर आएका रहेछन्? अङ्गुरको झुप्पा लिएर आएका रहेछन्। एउटा अङ्गुरको झुप्पा कतिजनाले बोकेका रहेछन्? दुईजनाले बोकेका रहेछन्, बिचमा गरालो हालेर यस्तो बोक्दै लिएर आएका छन्। के बोकेको? अङ्गुरको झुप्पा। बाब्रे, कत्रो अङ्गुरको झुप्पा, कत्रो दाना थियो होला, कस्तो मजाको नखाने खाउँ खाउँ त एउटै दानाले कप्प एक गाँस पुग्थ्यो होला क्या होइन। अनि यस्तो चबाउँदाखेरि मुखभरि रस आउँथ्यो होला के, क्या मजाको, कस्तो मिठो र टेस्टी थियो होला त्यो चाहिँ होइन। तपाईँको सबको मुखमा पानी आयो होला, मेरो पनि आयो है। कस्तो मजाको थियो होला त्यो चाहिँ होइन। अनि त्यो चाहिँ लिएर आउँदाखेरि चाहिँ सबैले चाख्न त कहाँ पाउनु र त्यो, त्यत्रो लाखौँको जमातले त देख्न त पाए नि, साँच्चै यो दुध र मह बने देश थियो, किनै कम्प्लेन भएन, हो रहेछ है। अनि त्यसपछि ब्लड अफ ग्रेप भनेर भनेको छ बाइबलमा। अङ्गुरको के अरे रगत, अङ्गुरको रगत हुन्छ? नाइ। कसले भनेको? अङ्गुरको के हुन्छ? रस, जुस हुन्छ। त्यसलाई चाहिँ बाइबलमा पोएटिक फर्ममा चाहिँ ब्लड भनेर लेखेको छ। किन ब्लड लेखेको? त्यसको अर्थ छ, त्यसले पछिसम्म अर्थ राख्छ, त्यसकारण ब्लड भन्ने शब्द लेखिएको है। अनि के हो है, के भयो तँलाई? त्यसलाई चाहिँ ब्लड भनेर लेख्नुको चाहिँ के छ? एउटा अर्थ छ, एउटा रहस्य छ है। त्यसै कारणले यहाँनिर बाइबलका कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। नबुझेपछि मान्छेले विभिन्न किसिमका तर्क र वितर्क गर्छ। अनि कति ठाउँमा के रहेछ, पृथ्वीलाई यसको जग बसाल्दाखेरि के त त्यहाँ थिइस् भनेर परमेश्वरले भन्छ। के पहाडहरूको जग र पृथ्वीको जग बसाल्दा त त्यहाँ थिइस्? ए पृथ्वीको नि जग बसाल्ने रे, केमा बसालेको पृथ्वीको जग भने मान्छे फेरि तर्क गर्न सुरु गर्छन्। यो पोएटिक फर्ममा लेखेको हो। त्यसको जग परमेश्वरले बसाल्नु भयो, कहाँ बसाल्नु भयो? शून्य आकाशमा बसाल्नु भयो। त्यसको जग कस्तो हुन्छ? मैले कसैलाई बताइरहेको थिएँ, त्यसको जग भनेको ग्राभिटेसन पावरमाथि बसालिएको छ। यहाँ ढुङ्गा र माटोको मात्रै जग नबुझौँ, इँटाको मात्रै जग नबुझौँ, त्योभन्दा ठुलो शक्ति चाहिँ केमा छ? ग्राभिटेसन पावरमा छ, गुरुत्वाकर्षण शक्तिमा छ। गुरुत्वाकर्षण शक्तिको जग परमेश्वरले पृथ्वीको कहाँ लगेर बसाल्नु भएको छ? सूर्यमा लगेर बसाल्नु भएको छ। अनि चन्द्रमा बसाल्नु भएको छ। चन्द्रमाको खिच्ने शक्ति, सूर्यको खिच्ने शक्ति र पृथ्वीको खिच्ने शक्ति, तिनटैको खिच्ने शक्तिले बीचमा यस्तो किसिमको अवस्था सिर्जना गर्छ जुन अवस्थाले चन्द्रमालाई सूर्यतिर खिचेर जान दिँदैन, पृथ्वीलाई सूर्यतिर खिचेर जान दिँदैन, चन्द्रमालाई पृथ्वीतिर खिचेर आउन दिँदैन। यतातिर जान खोज्छ अर्कोले खिच्छ, उतातिर जान खोज्छ अर्कोले खिच्छ। अनि तिनटालाई यस्तो ब्यालेन्समा र यस्तो डिस्टेन्समा राखियो, जसले गर्दाखेरि त्यो खिचेर तिनीहरू चाहिँ आपसमा तानिन नसक्दाखेरि तिनीहरू त्यसको प्रभावले गर्दा के गर्छन्? घुम्न पुग्छन्। अनि ऊ घुम्दा अर्को पनि घुम्छ। त्यसको घुमाइको स्टाइल परमेश्वरले यसरी मिलाइदिनु भयो कि त्यो घुमाइले एक ठाउँमा पनि मिस्टेक नखाओस्, ताकि एउटा फुत्केर अर्को सूर्यतिर जान नपाओस् भनेर त्यसले एक दोस्रामा यति ठुलो पावरले तिनीहरूले तान्न सके। त्यसको तानाइलाई फेरि अर्को ग्यालेक्सीमा भएको जुन पनि शक्तिले पनि अर्थ राख्छ। अनि त्यो शक्तिलाई पनि प्रभुले फेरि त्यहाँ ल्याएर मिलाइदिनु भयो। अनि त्यसमा अरू कसैले तान्न सक्छ होला, अर्को ग्यालेक्सीलाई फेरि त्यसको शक्तिमा परमेश्वरले मिलाइदिनु भयो। अनि त्यसलाई आपसमा घुम्न जाँदाखेरि कुनै कसै त नटक्राउने किसिमले तिनीहरू आपसमा पनि घुम्ने भइदिए। यसमा सानो बुद्धिको काम छ? सानो बुद्धिले यो कुरा गर्न सक्छ? यसमा त एकदमै दिमागमा नअटाउने भास्ट बुद्धिको प्रयोग भएको छ परमेश्वरले गर्नुभएको काम नि। त्यसै कारण परमेश्वरले पृथ्वीलाई पृथ्वीलाई त्यसलाई अडाउनको निम्ति टेका लगाउनु भयो भने सोच्छ के साँच्चीकै बाँसका टेका लगाएको होइन, यो चाहिँ त्यो पावरको टेका हो जुन कुरा बाइबलमा गरिएको छ। त्यसैले बाइबल पढ्दाखेरि अर्कोले विरोध गरेको आधारमा गलत नबुझ्नु होला। त्यो विरोध गर्ने त के बाहिर बाहिर पाता पातामा बुझ्छन् त, अनि विरोध नगर्नु तिनीहरूले। गहिराइमा बुझे पो, दिमागमा त्यसको प्रकाश आए पो बुझ्छन् त तिनीहरूले। यो त कति भास्ट र गहिरो कुरा छ, एउटै मिस्टेक छैन बाइबलमा, सब कुरा एकदम ठिक छ है। त्यसै कारणले यहाँनिर जुन कुरा लेखिएको छ अर्थपूर्ण लेखिएको छ। अब त्यो कुरा जब तिनीहरूले देखे कनान देशमा पुगिसके पश्चात मन्ना खाएर गएका उजाड स्थानमा, सधैँ त्यो मन्ना खाएर गएकाहरू कनान देशको त्यो भरपुरीमा पुगिसके पश्चात अब के भयो? एकदमै उब्जनी। आहा, कस्तो लटरम्म फलेको अन्न है, कस्तो राम्रो अङ्गुर, कस्तो राम्रो त्यहाँनिर वस्तुहरूले दुध दिने, त्यस त्यहाँको घाँसहरू कस्तो पाउने तिनको लागि, कस्तो राम्रो त्यहाँनिर फलहरू फल्ने, ए त्यत्तिकै फालिदिए पनि त्यसले मनग्गे दिइहाल्ने के उब्जनी त है। परिश्रम थोरै उब्जनी धेरै। जसरी जता फालिदिए नि भने हामीले यहाँनिर एउटा बिरुवालाई जोगाउँदा जोगाउँदा यहाँ पहेँलो भइसकेको थियो बाहिर लगाएको सागहरू है, जोगाउँदा जोगाउँदा मल हाल्दा हाल्दा हुँदैन, त्यहाँ त यस्तै फालिदिए पनि त्यही त फलिरहेछ, सम्हाली साध्य छैन। उतै फालिदियो सम्हाली साध्य छैन, उतै काँडेर झरेको त्यहीँ पनि सम्हाली साध्य छैन, जता पनि फलै फल फलै फल। कस्तो भरपुरीको देश। त्यो ठाउँमा आइपुगेपछि तिनीहरूले ती कुरालाई देखेर परमेश्वरले भनेको कुरालाई सम्झना गर्नु रहेछ। कसरी सम्झना गर्नु? त्यसको पहिल्यै गएर दुईटा हात लगाएर दुईटा हातले हसुर्नुभन्दा पहिला उनीहरूले चाहिँ त्यसबाट ट्याक्क निकालेर लिएर आएर ठ्याक्क राखेर प्रभुको भाग ठ्याक्क छुट्याएर, प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले कस्तो ठाउँबाट कुन अवस्थाबाट हामीलाई लिएर आउनुभयो र आज भरपुरीमा लिएर आउनुभयो। अगाडि ध्यान दिनुहोस्, अन्त ध्यान नदिनुहोस् है, वचन सुन्नुहोस् है। कस्तो भरपुरीमा तपाईँले मलाई लिएर आउनुभयो। त्यसै प्रभुको भाग ट्याक्क छुट्याएर प्रभु तपाईँ कदर गरिने लायकका हुनुहुन्छ, यो तपाईँलाई दिनुभएको हो, यो तपाईँको हो, तपाईँ कसरी कदर गरिने लायकको हुनुहुन्छ। त्यसकारण प्रभु मैले खानुभन्दा पहिला अब यो उब्जनीको पहिलो भाग कहाँ ल्याउँछु? म तपाईँ कहाँ ल्याउँछु। हामी प्रभुलाई नपाउँदाखेरि गाउँतिर जब साउनमा मकै पाक्थे, मकै भाँचेर पोलेर खाउ खाउ जस्तो लाग्ने, तर हाम्रा बाबुआमाले रोक्थे, ए देउतालाई चढाएको छैन, अहिले खान मिल्दैन, पहिला देउतालाई चढाएपछि मात्रै बल्ल खाने। कहिले चढाउने, हामीले कहिले खाने भनेर सोध्दैनथ्यौँ, हाम्रो मकै कहिले चढाउने भनेर सोध्थ्यौँ हामीले। अनि ढिलो चढाइदिने क्या बाबुआमाले, किन ढिलो चढाइदिने? छिटो सक्छन् भनेर। मकै पाकेपछि पनि हरिया मकै धेरै खान नपाइने अवस्था पुगिने बेलासम्म चढाइदिने नचढाइदिने, देउतालाई नचढाइदिएपछि खानुहुन्न भन्ने कुरा हामीलाई पनि भित्र पसेको। खायो भने के हुन्छ भन्दा देउताले मुन्टो भाँचिन्छन् भन्ने कुरा सुनेको थियौँ हामीले, होइन? अनि त्यस्तै पत्याउँथ्यौँ बच्चा दिमागमा, खानुहुन्न देउताले मुन्टो भाँच्छन् भन्ने सुनेको थियौँ हामीले, है। के हो के हो त्यो मुन्टो भाँच्ने भन्ने नि बाइबलीय रहस्य रहेछ नि त आखिर। त्यो कुरा कहाँ कहाँबाट आएको रहेछ? जो ईश्वरै होइनन् त्यस्ता चिजलाई चढाएपछि मात्रै हामीले चाहिँ हाम्रो घरको अन्न खान्थ्यौँ। अनि नयाँ भण्डार ल्याइसकेपछि नयाँ भातको चामल खाने नुहागी कहिले खाने भनेर भन्थ्यौँ हामीले। नुहागी नखाइकन हामीले चाहिँ फेरि त्यो नयाँ चामल नयाँ अन्न खान नपाउने, अनि नुहागी खाने दिन पर्खेर बस्नुपर्ने हामीले। तपाईँका नि हुन्थ्यो? हुन्थ्यो कि हुन्थेन? त्यो दिन पर्खेर बस्नुपर्ने। त्यो देउताको सम्मान गरिन्थ्यो त्यहाँनिर। आखिर त्यो देउताले दिएको त होइन नि, ईश्वरले दिएको हो नि त। अब हामी ठिक ठाउँमा आइपुग्यौँ, हो कि होइन? हामी ठिक ठाउँमा आइपुग्यौँ। अब ती देउतालाई चढाउने होइन रहेछ, कसलाई चढाउने रहेछ? परमेश्वरलाई। परमेश्वरको आदर गर्ने रहेछ, चढाउने होइन, आदर गर्ने रहेछ। म विश्वासी भइसकेपछि एउटा घरमा पुगेँ, घरको पिँढीसम्मै सुन्तला लतेर आइपुगेको क्या रुखबाट, खाउँ खाउँ भइसकेको, खाने बेला लगभग भइसकेको सुन्तलाहरू। अब विश्वासीको घर त जता पनि सुन्तला छ, पिँढीसम्मै लत्रेर आइपुगेछ सुन्तला है। अनि मैले यसो टिपेर खानु खोजेँ, अर्को मसँग गएको मभन्दा अलिक पुरानो दाजु थियो, ए भाइ भाइ प्रभुको भाग उनीहरूले प्रभुको भाग दिएको छैन होला है। ए म रोकिएँ, प्रभुको भाग दिएको छैन, ए प्रभुको भाग पहिला दिनुपर्छ। मलाई गाउँको याद आयो, पहिला देउतालाई चढाएको कुराहरू, ए वास्तविक ओरिजिनल कुरा यो रहेछ। पछि सोध्यो, अँ भाइ हामीले प्रभुको भाग लगेका छैनौँ मण्डलीमा भनेर उनले भनिसके पश्चात मैले त्यतिखेर एउटा रहस्य बुझेँ। मलाई थाहै थिएन त्यो कुरा। पहिला त प्रभुको भाग प्रभुको घरमा लानुपर्ने रहेछ, हामीले पहिल्यै प्रयोग गर्ने होइन रहेछ। त्यो घरकाले भनिसकेपछि आएको त मुखको थुक निल्दै बस्ने काम मात्रै भयो, त्यो सुन्तला लत्री रहोस् खान पाएन है। तर यो कुरा साँचो कुरा थियो। उनीहरूले प्रभुको घरमा लगिसकेपछि पहिला प्रभुलाई आदर दिएर मात्रै बल्ल हामीले प्रयोग गर्ने। त्यसै कारण बाइबलमा के भनेको छ? हितोपदेशको पुस्तकमा आउनुहोस् त, 3 अध्याय 9 पद होला।
तिम्रा सम्पत्तिले र
तिम्रा सम्पत्तिले र
तिम्रा सबै उब्जनीको पहिलो फलले
तिम्रो सबै उब्जनीको पहिलो फलले
परमप्रभुलाई आदर गर।
कसलाई आदर गर? केले? उब्जनीको पहिलो फलले। तपाईँले गर्दै हुनुहुन्छ? तपाईँको घरमा घिरौँला फलेपछि पहिलो भाग प्रभुको घरमा ल्याउनुहुन्छ? मैले आज यो कुरा किन बताउँदैछु? उपासना गर्ने सम्बन्धमा यो कुरा बताइरहेको छु। यो एउटा रहस्य रहेछ यहाँनिर, होइन? प्रभुले मलाई यही देखाउनु भयो, होइन? मैले यो कुरा, यो मेसेजलाई यसरी मैले दिइरहेको थिइनँ उपासनाको सम्बन्धमा, आज म पहिलोचोटि दिँदैछु है। यो मलाई याद आइरहेको थियो अस्ति पारिवारिक सेवामा यो पढ्दै गर्दा, फेरि आज प्रार्थनासहित मैले बाइबल पल्टाएँ अनि अनि यो व्यवस्था 26 अध्यायमा पढ्दै रहेछु है। अनि त्यसपछि म त्यहाँबाट पल्टाएर अन्त जान चाहेँ, फेरि होइन त्यही एकछिन पढौँ भनेर पढ्दै पढ्दै गएको त्यो पद भेटाएँ। ए अस्ति पारिवारिक सेवाको मलाई याद आयो, पारिवारिक सेवा पनि यस्तै पद थियो, कहाँ पढेको थियो मैले सम्झिँदा त त्यही अध्यायमा पढेको रहेछ है। मलाई याद आयो अनि मलाई निश्चित भयो यहाँनिर एउटा रहस्यको कुरा छ। धेरैजना मान्छे अलमलमा परिरहेका छन्, तर यो अलमल जान्नुपर्छ, तपाईँ हामीले आज बुझ्नुपर्छ। उब्जनीको पहिलो भागले कसको आदर गर्नु रे? परमेश्वरका। परमेश्वरलाई चढाउनु भनेको होइन यहाँनिर, परमेश्वरले खानुहुन्न हाम्रो अन्न, तर परमेश्वरलाई आदर गर्नु। त्यसै कारण हाम्रो घरमा अन्न फल्छ, त्यो अन्नबाट पहिलो भाग परमेश्वरका छुट्याएर मात्रै हामीले प्रयोग गर्नु। फलहरू फल्छन्, पहिलो भाग प्रभुलाई छुट्याएर मात्रै परमेश्वर हामीले प्रयोग गर्नु। अनि पहिलो भागमा चाहिँ के पर्छ, कतिौँ अंश पर्छ थाहा छ? फर्स्टलिङ्स भन्नेसँग चाहिँ टाइट जोडिएको हुन्छ। पहिलो फलमा चाहिँ दशांश जोडिएको हुन्छ। आउनुहोस् त फेरि व्यवस्था विवरणमा। अनि यो दशांश विषयमा नयाँ नियमले के भन्छ म त्यो कुरा पनि तपाईँलाई बताउँछु है। 26 अध्याय 10 पदलाई पढ्नुहोस् त।
अनि अब हेर्नुहोस्, हे परमप्रभु, जुन जमिन तपाईँले मलाई दिनुभएको छ त्यसको पहिलो फल मैले ल्याएको छु।
पहिलो फल जुन जमिन तपाईँले, हामीसँग भएको जमिन कसको हो? कसको हो? परमेश्वरको हो। अनि त्यसको पहिलो फल मैले आफूले प्रयोग नगरिकन पहिलो फल कसका ल्याएको छु? प्रभुका ल्याएको छु। हामीले कुखुरा पालन गर्दैछौँ, पहिलो फल कसको हो? प्रभुको। कति व्यक्ति नोकरी गर्छन्, उनीहरूले पहिलो महिनाको तलब कसलाई छुट्याउँछन्? पहिलो महिनाको तलब प्रभुलाई छुट्याउँछन्। यो कुरा भन्दा कतिलाई ठोकर लाग्न सक्ला, होइन? कतिले जागिर खान्छन्, उनीहरू पहिलो भाग कसलाई छुट्याउँछन्? प्रभुलाई छुट्याउँछन्, होइन? यो चाहिँ किन प्रभुले दिनुभएको भन्ने कुराप्रति तिनीहरू धन्यवादी छन्, तिनीहरू एकदम कृतज्ञ छन्। हाम्रो घरमा कुखुरा पालेको छौँ, कुखुराले एउटा फुल पार्यो, पहिलो जन्मको फुल प्रभुका ल्याउन त्यति गाह्रो भएन। कति पर्छ र त्यो एउटा अन्डालाई? 5-10 रुपियाँ पर्छ, होइन? प्रभुको घरमा ल्याउन त्यति गाह्रो भएन। तर एउटा भैँसी पालेको छ, भैँसीले पाडो पायो भने त्यो त महँगो पर्छ नि, त्यो चाहिँ अलिक गाह्रो हुन्छ, होइन? मान्छेलाई चाहिँ 1000 कमाउने मान्छेलाई 100 रुपियाँ प्रभुलाई दिन कुनै अप्ठ्यारो लाग्दैन, गर्छन्। विश्वासीहरू जो गरिब छन्, कमजोर छन्, उनीहरूले थोरै थोरैमा दशांश प्रभुलाई चढाउँछन्, अप्ठ्यारो छैन। तर विश्वासी जब धेरै कमाउने हुन्छ नि, हो त्यो विश्वासी चाहिँ प्रभुमा चाहिँ दुखित पार्दै लान्छ त्यो विश्वासीले। किन? त्यही विश्वासीले 10,000 कमाउन थाल्यो भने त 1000 टक्राउनु पर्यो नि प्रभुलाई, गाह्रो छैन यो कुरा। उसले एकातिरको 9,000 हेर्दैन, अर्कोतिर प्रभुलाई दिने 1000 मात्रै हेर्छ उसले। अरे बाप्रे, यो त 100 दिन्थ्यो, आज त 1000 रुपियाँ। हिजो दिनभरि काम गरेर चाहिँ ज्याला कमाउँथ्यो 100,000 रुपियाँ, अनि 100 रुपियाँ ल्याएर दिन्थ्यो, केही गाह्रो थिएन।
महिनाको तलब पायो एकैचोटि 20,000 रुपियाँ पहिलोचोटि पाएको, यसो हेर्छ त अरे बापरे, त्यो यतातिरको 19,000 हेर्दैन, यतातिरको 2,000 हेर्छ उसले, 2,000 एकैचोटि 2,000। अनि प्रभुले भन्नुहुन्छ उतातिर हेर्न, त्यतातिरको 18,000 हेर्न, 18,000 गन्न पहिला, अनि 2,000 थोरै देख्छस् त्यो। पहिले 2,000 गनी बस्छ उसले, त्यो 18,000 त हेर्दै हेर्दैन उसले, त्यो त आफ्नै हो नि त। मान्छेको कन्जुसाई मन के हो, यही कुराले परमेश्वरलाई दिनुपर्ने आदर मान्छेले दिइसकेको छ। आराधना त गर्छ ओठे आराधना, प्रशंसा त गर्छ ओठे प्रशंसा। प्रभुको भाग प्रभुलाई टक्राउने भन्ने कुरा उसले बुझेकै छैन। कहाँ प्रभुको लोकलाई के आवश्यकता छ भन्ने मात्रै हेर्छ। विगतको दिनमा कसैले मलाई फोन गरिरहेका थिए, फलाना ठाउँमा प्रभुको सेवा गर्ने मान्छेलाई आवश्यकता छ, अब दशांश पठाउनुपर्छ। के कुनै ठाउँमा प्रभुको लोकलाई आवश्यक छ भनेर मात्रै दशांश पठाउने हो कि प्रभुको महिमाको निम्ति त्यो हाम्रो कर्तव्य हो? त्यो त हाम्रो कर्तव्य हो, आवश्यकता होस् कि नहोस्, त्यो हाम्रो कर्तव्य हो है। त्यसै कारण यो पहिलो फल फर्स्ट फ्रुटसँग चाहिँ के जोडिएको छ? टाइथ जोडिएको छ। अनि यसलाई चाहिँ 11 पदमा टाइथ दशांश भनेर भनेको छ। भन्नुहोस् त।
अनि जति असल कुरा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई र तिम्रो घर परिवारलाई दिनुभएको छ, ती सबैका निम्ति तिमीले साथै लेवी र तिम्रो बीचमा बस्ने परदेशीले आनन्द मनाउनु।
आनन्द मनाउनु 12 पद।
तेस्रो वर्ष अर्थात् दशौं अंश दिने वर्षमा।
त्यहाँनिर यो केसित जोडिएको रहेछ? दशौं अंशसित जोडिएको रहेछ है, दशौं भाग। त्यसो हो भने अब म तपाईँलाई स्पष्ट हुन्छु, कतिले बुझ्दैन क्या, साधारण हुन्छ तपाईँ हामी। अनि के होला त दशांश भन्दाखेरि मैले 10,000 पाएँ भने अलिकति प्रभुलाई 100-200 दिइहाल्छु, प्रभुको भाग छुट्याउँछु भनेर सोध्छ। त्यो होइन दशांश। दशांश भनेको त 10 भाग भनेको, 100 भागको 10 भाग भनेको है, 100 रुपियाँको 10 रुपियाँ भनेको, 1000 रुपियाँको 100 रुपियाँ भनेको, 10,000 रुपियाँको 1000 रुपियाँ भनेको, 1 लाख रुपियाँको कति हुन्छ? तपाईँले 1 लाख रुपियाँ पाइहाल्नु भने प्रभुको भाग कति हो? 10,000 रुपियाँ हो। तपाईँले 1 करोड पाइहाल्नु भने प्रभुको भाग कति हो? कहाँ 1 लाख 9 लाख त्यत्तिकै फाल्दिने। त्यो त ठुलोमा चाहिँ कन्जुसाइ आइहाल्छ क्या विचारमा पनि। 10 लाख हो प्रभुको। अब 10वटा लाखका मुठा हेर्छ यतातिर, अरे बाप्रे यति हुन्छ नि, 10 लाखको मुठा त यत्रो हुँदैन, यसो उठाउला नि झोरै भरिने है। बाप्रे यत्रो र दशांश दिने, यतातिरको 90 लाख त कसले हेरोस् नि फेरि, यत्रो त यत्रो छ नि चाङ, फेरि त्यो चाङलाई चाहिँ उता राखेर यतातिरको त्यो 10 लाखलाई मात्रै हेरिबस्छ। ओहो मन कल्पेर थुक निलेर यति भए त मैले के गर्थेँ भनेर हुनुसम्म हुन्छ। त्यही भएर प्रभुलाई लुट्न चाहिँ गरिबहरूले होइन, धनीहरूले लुट्छन् सबभन्दा बढी। पैसा नभएकाले होइन, पैसा भएकाले लुट्छन्। एक दुई मुरी कमाउने मान्छेले एक दुई पाथी प्रभु कहाँ ल्याउन गाह्रो छैन। 1 क्विन्टल कमाउने मान्छेले 10 किलो प्रभु कहाँ ल्याउन गाह्रो छैन, ल्याइहाल्छन्। 1 क्विन्टल घरमा धान उब्जनी भयो भने 10 किलो प्रभुका घरमा सजिलै ल्याउँछन्। तर जसका चाहिँ टन टन धान फल्छ नि, हो यी मान्छेले प्रभुलाई लुट्छन्। धेरै त फलेको छ, धेरैबाट त धेरै नै छुट्याउनु पर्यो नि त। एकजना बजैलाई देखेको मैले, धेरै नै टन टन फलाउने, प्रभुको भाग मैले नछुट्याइकन म कहीँ चलाउँदिनँ भनेर त्यो यति यति त्यो बोरामा थोरै पोको पारेर राख्ने। यो प्रभुको भाग नछुट्याइकन म कहीँ गर्दैन। ओरा धर्मी टोपली राखेको छ, त्यो प्रभुको भागको चाहिँ 10 अंश त के 0.1% पनि पुगेको छैन त्यहाँ। लुट हो लुट। यसरी परमेश्वरको के हुँदैन? आदर हुँदैन। अनि यस्ता व्यक्तिले आराधना चढाउँछु भनेको छ, त्यो के हो? ओठले मात्रै प्रेम गर्ने, त्यो ओठले मात्रै प्रेम गर्ने कुरा हो। त्यो वास्तविक के होइन, त्यो आराधनाको जीवन उसँग छैन। त्यसैले यस्ता व्यक्तिहरूले तन मन खोलेर प्रभुलाई आराधना चढाउन सक्दैनन्, प्रभुको प्रशंसा यस्ता मान्छेले गर्न सक्दैनन् है। यो कुरा हो। त्यसै कारण बाइबलले के भन्छ? तिम्रो सारा दशांश भण्डारमा ल्याऊ, अलिकति पनि नलुट प्रभुलाई भनेको। तिमीहरूले मलाई लुट्छौ, सारा जाति मिलेर मलाई के गर्छौ अरे? लुट्छ। यो दशांशको इच्छा आज म वचनमा आएको कारण मैले भन्नै पर्यो होइन। यहाँ आउनुहोस् त, मलाकीको पुस्तकमा के लेखेको रहेछ। अनि त्यसपछि न्याय नियमले के भन्छ, म तपाईँलाई विषयमा स्पष्ट देखाइदिन्छु। कतिले भन्छन् कि न्याय नियमले दशांशको विषयमा बताएको छैन, छ कि छैन? म तपाईँलाई बाइबलबाटै देखाउँछु है। मलाकीको पुस्तक 3 अध्याय यसको 9-10 पद हो।
तिमीहरू
8 पददेखि पढ्नुहोस्।
के मानिसले परमेश्वरलाई लुट्छ र?
के मानिसले परमेश्वरलाई लुट्छ र?
तैपनि तिमीहरूले मलाई लुटेका छौ।
तैपनि तिमीहरूले मलाई लुटेका छौ।
तर तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईलाई लुटेका छौँ?
तिमीहरूले भन्छौ, कुन कुरामा हामीले लुटेका छौँ भनेर तिमीहरूले भन्छौ।
दशौं अंशहरू र भेटीहरूमा।
केमा लुटेका छौ रे? केमा लुटेका छौ रे? दशौं अंश र भेटीहरूमा। दशौं अंश र भेटीहरूमा तिमीहरूले प्रभुलाई के गरेका छौ? लुटेका छौ। किन प्रभुको भाग प्रभुलाई नदिएपछि त्यो व्यक्तिले आफै लिएपछि लुट्यो कि लुटेन? लुट्यो। अनि
तिमीहरू श्रापले श्रापित भएका छौ,
यसै कारणले तिमीहरू आशिषित हुनुको सट्टा के भएका छौ? श्रापित भएका छौ। तिमीहरूको उन्नति नै छैन,
किनकि तिमीहरूले मलाई लुटेका छौ।
किनभने तिमीहरूले मलाई के गरेका छौ? लुटेका छौ। कसले भन्नुहुन्छ?
यस सम्पूर्ण जातिले नै सबै दशौं अंशहरू भण्डार
प्रभुले के भन्नुहुन्छ? सबै दशांश, थोरै होइन, अलिकति होइन, सबै दशांश सम्झी सम्झिकन
घरभित्र ल्याओ र मेरो भवनमा भोजन गर।
भण्डार घरभित्र ल्याओ
अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै हुने नहुने गरी आशिष वर्षाउने छु कि आशिष वर्षाउँदिन।
अनि मलाई जाँचेर हेर, ठाउँ नै नहुने गरी आशिष वर्षाउने छु, वर्षाउँछु कि वर्षाउँदिन भन्ने कुरा मलाई जाँचेर हेर। कसले भन्दै हुनुहुन्छ?
सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
सेनाहरूका परमप्रभु भन्छ, लर्ड अफ होस्ट उहाँले भन्नुहुन्छ। त्यसै कारणले यो बाइबलले एकदम स्पष्ट भनेको कुरा, अब यो त पुरानो नियमको कुरा हो भनेर हामी भनौँला। अब हेर्नुहोस्, यी व्यवस्थामा पनि भनियो, अनि व्यवस्था सुरु हुनुभन्दा अगाडि, व्यवस्था कहिलेदेखि सुरु भयो? मोसादेखि व्यवस्था सुरु भयो होइन? तर दशांशको कुरा कहिलेदेखि सुरु भएको छ? सुरुदेखि नै सुरु भएको छ। हाबिलले परमेश्वर कहाँ पहिलो फल लिएर आयो, यो दशांश पनि हो। त्यहाँनिर दशांश भनेर नलेखे तापनि हामी पछिबाट बुझ्यौँ पहिलो फल केसित जोडिएको रहेछ? दशांशसित जोडिएको रहेछ। हाबिलले प्रभु कहाँ लिएर आयो, अनि प्रभुले हाबिल र हाबिलको भेटी स्वीकार्नु भयो भनेको चाहिँ छैन? छ कि छैन? छ। यसो भने त्यहाँनिर व्यवस्था दिएकै छैन। तर प्रभुले के स्वीकार्नु भयो? हाबिल र हाबिलको भेटी छैन। ए दशांश र पहिलो फलसित परमेश्वरले मतलब राख्नुहुन्न भनेर भएको भए कैनलाई पनि स्वीकार्नुहुन्थ्यो परमेश्वरले, तर कैनलाई स्वीकार्नु भयो? भएन। कसैले गलत नबुझोस्, आफ्नो व्याख्यान गरेर मान्छेको व्याख्यान अनुसार परमेश्वरले स्वीकार गर्नुहुन्न। कैन र कैनको भेटी परमेश्वरले स्वीकार गर्नु भएन, किनभने उसको मन परमेश्वरसित ठिक थिएन। भेटी नचढाएको कारणले होइन, मन ठिक नभएको कारणले। मन ठिक थियो भने परमेश्वरका ल्याउनको निम्ति कन्जुसाइ हुन्थेन। हो, उसले पाठको ल्याउनु पर्थ्यो, त्यो एउटा अर्थको कुरा हो। भाइसित उसले करेस्पोन्डेन्स गर्नुपर्थ्यो, त्यो अर्थको कुरा त्यहाँ पनि छ। तरै पनि उसको मनै ठिक छैन त परमेश्वर कहाँ कसरी खुलोस्? अनि परमेश्वर कहाँ मनपर्ने चिज उसले कसरी लैजाओस्? है, मनपर्ने चिजको निम्ति उसले कसरी चाहिँ मूल्य खर्च गरोस्? किनभने उसको मन ठिक छैन है। यस कारण परमेश्वरका त्यो मान्छे स्वीकारेन। त्यसै हामी चढाएको आराधना आजसम्म त आराधना चढाइरहेका छौँ, तर हाम्रो आराधना परमेश्वरका स्वीकार्य छ कि छैन भन्ने कुरा यो अर्थमा पनि हामीले बुझौँ, यो एङ्गलबाट है। परमेश्वरका हामीले कसरी आराधना टक्राइरहेका छौँ त भन्ने कुरा बुझौँ। अब हामी हाबिलदेखि एकैचोटि हामी कहाँ जान्छौँ? एकैचोटि हामी चाहिँ यता अब्राहममा जान्छौँ, नुहामा पनि हामी जान्छौँ। नुहामा जाँदाखेरि ती सबै परमेश्वरले नुहालाई दिनुभएका चिजबाट नुहाले फेरि परमप्रभुलाई भेट के अरे होम बलि चढाए। किनभने यो उपासनासँग चाहिँ त्यहाँनिर बलिदान जोडिएको हुँदो रहेछ भन्ने कुरा हामीले फेरि व्यवस्था 26 अध्यायमा पनि हामीले त्यो कुरा देख्छौँ, 12 पददेखि अगाडि पढेर गयौँ भने है। बलिदान पनि त्यहाँनिर जोडिएको छ, होम बलि त्यस ठाउँमा जोडिएको छ है। भने अब यहाँ हामी देख्छौँ। त्यसपछि एकैचोटि हामी अब्राहममा पुग्यौँ भने अब्राहम 14 अध्याय उत्पत्तिको पुस्तकमा आउनुहोस् त, त्यहाँनिर यो व्यवस्था सुरु भएको छैन यहाँसम्म। अनि अब्राहम चाहिँ विश्वासका पिता हुन् है। अनि हामी चाहिँ कसका सन्तान हौ विश्वासमा? कसका सन्तान? हजुर, अब्राहमका सन्तान हौ है। त्यसो भने विश्वास गर्नेहरू चाहिँ विश्वासी अब्राहमसँगै तिनीहरू के ठहरिन्छन्? अब्राहमका सन्तान ठहरिन्छन् भनेर बाइबलले स्पष्ट बताएको छ। त्यसै कारण 14 अध्यायमा आउनुहोस् त, त्यहाँनिर 14मा हो, त्यहाँनिर अब्राहमले सबै कुराहरू उसले जितेर लिएर आएका, लुटेर लिएर आएका, अर्थात् त्यो लुटको माल, त्यो जति पनि प्राप्त गरेको जुन पनि माल थियो, उसलाई चाहिँ मिलेको जुन पनि माल थियो, उपहार स्वरूप मिलेको भनौँ न अब यसलाई चाहिँ, त्यसको सम्पूर्ण चिजबाट उनले चाहिँ प्रभुको भाग के गरे? छुट्याए। र त्यो कसलाई दिए? मल्कीसेदेकलाई दिए। मल्कीसेदेकले मलाई दशांश ल्याऊ भन्दै आएका थिएनन्, तर उनले चाहिँ उनी चाहिँ उनका आए, तर अब्राहमले त्यसको भाग चाहिँ कसलाई दिए?
मल्कीसेदेकलाई दिए भन्ने कुरा हामी देख्छौँ। 14 अध्यायको ल पढ्नुहोस् 20 पद।
अनि सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले तिनलाई सबै थोकहरूको दशौं अंश दिए।
परमेश्वर धन्यका हुन् जसले तपाईँलाई यो सबै कुरा तपाईँलाई सुम्पिदिनु भयो भने कसले भन्यो? मल्कीसेदेकले अब्राहमलाई भने। अनि आज मिश्रीहरूलाई चाहिँ के भन्नुभयो? परमेश्वर धन्यका हुन् जसले तिमीहरूलाई यो कनान देशमा लिएर आउनु, मिश्रको दासत्वबाट उजाड स्थान हुँदै, मिश्रको दासत्वबाट उजाड स्थान हुँदै तिमीलाई कनान देशमा ल्याउनु, परमेश्वर धन्यका हुन्। हो प्रभु, तपाईँ धन्यका हुनुहुन्छ, त्यसै कारण म सारा कुराहरूको दशांश तपाईँका लिएर आइरहेको छु, किनभने म भरपुरीमा छु अब, त्यस कारण मैले तपाईँका यी कुरा लिएर आएको छु। त्यस्तै काम अब्राहमले पनि गर्यो। प्रभु तपाईँ धन्यका हुनुहुन्छ, यसकारण यी सबै कुराहरूको दशांश ग्रहण योग्यका तपाईँ हुनुहुन्छ। अब यो कुरा चाहिँ नयाँ नियमसँग सम्बन्धित कुरा हो, विश्वासको कुरा हो, व्यवस्था यहाँनिर आएको छैन। अब्राहमले विश्वास गरेर उनको निम्ति धार्मिकता गनियो र हामी विश्वासी अब्राहमसँगै विश्वास गरेकै कारणले हामी अब्राहमका सन्तान कहलाइयौँ। अनि नयाँ नियमका विश्वासीहरू अब्राहमका सन्तान हुन् है, किनभने यहुदी र इजरायलीहरू अब्राहमका सन्तान भएनन्, किनभने तिमीहरूले विश्वास गरेनौ, त्यसकारण तिमीहरू तिमीहरूका पिता शैतानबाट गौ। तिमीहरू अब्राहमका सन्तान भए त तिमीहरूले मलाई के गर्ने थियौ? विश्वास गर्ने थियौ, प्रेम गर्ने थियौ, तिमीहरू अब्राहमका सन्तान होइनौ। त हामी विश्वास गर्यौं, यसकारण तपाईँ अब्राहमका सन्तान बनियौं। त्यसै कारणले हिब्रू 7 अध्यायमा गएर हामीले पढ्यौं भने हिब्रूको पुस्तक जहिले पनि ध्यान दिनुहोस्, नयाँ नियमको पुस्तक हो, पुरानो नियमको कुरा लेखेको होइन। त्यहाँनिर नयाँ नियममा यो कुरा आवश्यक छ भने दिएको, कहाँ लेखेको छ नयाँ नियममा दशांश भन्छ मान्छेले? यो मान्छेको अबुझाइ हो, म त्यस कुरासित कहिले पनि सहमत छैन। बाइबलमा भएको कुरा हो। यहाँनिर दशांशको लालसा दिनको निम्ति जबरजस्ती शिक्षा दिएको होइन, यो बाइबलीय शिक्षा हो, डक्ट्रिन हो यो है। त्यसै कारण यो स्पष्टै छ कि नयाँ नियममा यो कुरा छ, यसलाई कसैले पनि इन्कार गर्न सक्दैन कि हिब्रू 7 अध्याय पुरानो नियमको कुरा हो भनेर, व्यवस्थाको कुरा हो भनेर कसैले भन्न सक्दैन। व्यवस्था त हारूनको रीति मुताबिकका पुजारीमा हुन्छ, नयाँ नियमको कुरा मल्कीसेदेकको रीति मुताबिकको पुजारी भन्दा बित्तिकै नयाँ नियमको कुरा हो। अनि मल्कीसेदेकका रीति मुताबिकका पुजारी प्रभु येशू मसीह हुनुहुन्छ है। 7 अध्यायमा आउनुहोस् अब, त्यहाँनिर प्रभु येशू मसीहको विषयमा यो कुरा गरिएको छ। यो ग्रहण योग्यका चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। मल्कीसेदेकमा प्रभु येशू मसीह ग्रहण योग्यका हुनुहुन्छ भने व्यवस्थामा प्रभु येशू मसीह हुनुहुन्न। अर्थात् व्यवस्थामा प्रभु येशू मसीहलाई दिइने होइन, कसलाई दिइने हो? हारूनका रीति मुताबिकका पुजारीहरूलाई दिने हो भने यता नयाँ नियममा मल्कीसेदेकका, अब्राहमले दिएको मल्कीसेदेकका रीति मुताबिकका पुजारी चाहिँ प्रभु येशू मसीहलाई हो भन्ने कुरा यहाँबाट हामी बुझ्छौँ। 1 देखि पढ्दै जानुहोस्।
किनकि मेल्कीसेदेक शालेमका राजा, सर्वोच्च परमेश्वरका पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई भेटे र तिनलाई आशिष दिए, उनीलाई अब्राहमले सबै थोकको दशौं अंश पनि दिए।
उनैलाई अब्राहमले सबै थोकको दशांश पनि दिए। कसलाई? मल्कीसेदेकलाई। यो व्यवस्थाको कुरा हो। कसैले पनि यसमा तर्क गर्छ भने म मजाले यसको पक्षमा म उभिन्छु। मल्कीसेदेकको कुरा गर्दा बित्तिकै पुरानो नियमको कुरासँग सम्बन्ध राख्दैन, पुरानो नियमसँग सम्बन्ध राख्दैन। यद्यपि पुरानो नियममा सुरु भएको कुरा हो, तर यसले विश्वासमा अब्राहमका सन्तानसँग यसले सम्बन्ध राख्छ है। अब्राहमबाट एकैचोटि येशू मसीहमा फड्को मार्छ यो कुराले। मल्कीसेदेक यसका रीति मुताबिकका पुजारी, जसलाई भजनकारले पनि यो कुरा भन्छन्, मल्कीसेदेकका रीति मुताबिकका पुजारी जो प्रभु येशू मसीहको विषयलाई लिएर होइन, तिमी मल्कीसेदेकका रीति मुताबिकका के हो? पुजारी हो भनेर यो कुरा गरिएको छ। अनि पढ्नुहोस् त अगाडि, यी को हुन् त? नामको अर्थ अनुसार उनी पहिले धार्मिकताका राजा हुन्। सालेमका राजा त्यसै सालेमको अर्थ हुन्छ शान्ति, शान्तिका राजा। अनि प्रभु येशू मसीहलाई यशैया 9:6 के भनिएको छ? शान्तिका राजकुमार है, प्रभु येशू मसीहलाई भनिएको छ। पुत्रको नाउँ शान्तिका राजकुमार भनेर भनिएको छ। अनि अगाडि, बिना पिता, बिना माता, बिना वंश। अब्राहम के अरे मल्कीसेदेकको कुनै पिता माता र वंशको कुरा त्यहाँनिर चर्चै गरिएको छैन उत्पत्ति 14 अध्यायमा। अनि दिनहरूको सुरु छ, यसको त यो त अर्थपूर्ण रहेछ। दिनको मल्कीसेदेक त एउटा मान्छे थिए, केही छैन, उनको त कुनै वंश नबताउनुको अर्थ के थियो? यहाँनिर प्रभु येशू मसीहलाई संकेत गर्ने भएको कारणले गर्दाखेरि प्रभु येशू मसीहको त अनादिका परमेश्वर हुनुहुन्छ उहाँ, त्यसको कुरालाई संकेत गर्ने व्यक्तिको त्यसकारण वंश नबताइएको हो। उनी मान्छे थिए, ठिक छ, उनको वंश थियो होला, थियो, तरै पनि त्यो वंश बाइबलमा नलेख्नुको कारण छ। बाइबलमा कुनै कुरा लेखिएन भने कारणले लेखिएन, कुनै कुरा लेखियो भने कारणले लेखियो। अनि अगाडि, उनी परमेश्वरका पुत्र जस्तै तुल्याइए, मल्कीसेदेक परमेश्वरका पुत्र जस्तै तुल्याइए भनेपछि उनी सांकेतिक थिए। परमेश्वरको ओरिजिनल पुत्र को हुनुहुन्थ्यो? प्रभु येशू मसीह हुनुहुन्थ्यो। सांकेतिक पुत्रलाई दशांश दिए भने ओरिजिनल पुत्रलाई दिने कि नदिने? ल भन्नुहोस् त, अब दिने। यो नयाँ नियमको कुरा हो कि पुरानो नियमको कुरा हो? यो नयाँ नियमको कुरा हो है। त्यसो भने पुराना नियमका हारून रीति मुताबिकका पुजारी भन्दा मल्कीसेदेकका रीति मुताबिकका पुजारी अझै दशांश ग्रहण गर्ने वर्दीगण हुनुहुन्छ, योग्यका हुनुहुन्छ। हारून रीति मुताबिकका पुजारी त योग्यका थिए व्यवस्था अनुसार भने मल्कीसेदेकका रीति मुताबिकका पुजारी झन् कति योग्यका हुनुहुन्छ। त्यसै कारणले बाइबलमा अब म तपाईँलाई अझ एक दुईटा पदहरू देखाउँछु नयाँ नियममा। मत्ती 5 अध्यायमा आउनुहोस्। धेरै पदहरू छन् तर म सबै कुरातिर जाँदिनँ। 5 अध्यायमा आउनुहोस्। यो डक्ट्रिनल सत्य हो कि होइन? कसैले होइन भनेर कसैले बुझेको थियो भने अब बुझ्नु जरुरी छ, मैले भुल बुझेको रहेछु भनेर बुझ्नु जरुरी छ। र दशांशको कुरा छैन, 20 अंश 30 अंश दिनुपर्छ, त्यो राम्रो कुरा हो। 100 अंश दिन्छ त्यो पनि राम्रो कुरा हो, तर दशांश भन्ने कुरा छुटाउनै हुँदैन। 20 अंश उसको स्वेच्छामा भर पर्यो, 30 अंश उसको स्वेच्छामा भर पर्यो, 50 अंश उसको स्वेच्छामा भर पर्यो, 10% उसको स्वेच्छामा भर पर्यो, तर 10 अंश चाहिँ उसको स्वेच्छामा भर परेन। 10 अंश त उसको हुँदै होइन। 20 अंश उसको हो, प्रभुलाई दियो, ऊ आशिषित बनेर जान्छ। उसले अझै धेरै दिन चाह्यो, प्रभुलाई दियो, ऊ धेरै आशिषित भएर जान्छ, प्रभुको महिमा हुन्छ, प्रभुको काम बढेर जान्छ। तर दशांश भन्ने कुरा उसले दियो भने तैँले दिस, तँलाई धन्यवाद भन्ने कुरा हुँदैन। यो त मेरो हो, तैँले दिस भन्न मिल्दै मिल्दैन, यो त मेरो हो, प्रभुलाई दिने आदर हो त्यो। दशांशको विषयमा चाहिँ उसको होइन त्यो। कतिले चाहिँ कति ठाउँमा गिफ्ट दिन्छन् क्या, आफ्नै दशांशबाट छुट्याएर आफ्नो नाम पनि राखे, दशांश पनि दिए प्रभुको, होइन? हनन्या र सफिरा जस्तो पारा। हनन्या र सफिराले के गरे? आफ्नो नाम पनि राख्ने अनि प्रभुको घरमा पनि दिने। हामीले प्रभुको घरमा ल्यायौँ, नाम राख्न जान्दैन सबैभन्दा मुख्य कुरा। आज कतिले मैले फलाना ठाउँमा पठाइदिएको छु है भाइ, यति मैले यसरी पठाइदिएको छु है, धन्यवाद, नेटवर्कको उनीहरू चाहिँ आशा गरेर बसिरहेका हुन्छन् है। अनि वास्तवमा पठाएका हुन्छन् प्रभुको भागबाट, दशांशबाट पठाइरहेका हुन्छन्। अनि प्रभुको भाग पठाएको छु भनेर भनिरहेका हुँदैनन्, मैले प्रभुको कामको निम्ति सहयोग पठाइरहेको छु भनेका हुन्छन् है। सहयोग पठाएका हुन्छन् र धन्यवाद पत्रको आशा राख्छन् उनीहरूले। यदि प्रभुको भाग पठाएका हुन् भने त प्रभुलाई नै धन्यवाद दिनु, किन उनीहरूलाई धन्यवाद दिनु? उनीहरूले पनि धन्यवाद पाउँछन्, तर त्यसको आशा उनीहरूले नराख्नु। उनीहरूकोबाट परमेश्वरले कसैको आवश्यकता पूरा गर्नुभयो, कुनै मण्डलीको आवश्यकता पूरा गर्नुभयो, सम्बन्धित मण्डलीको आवश्यकता पूरा गर्नुभयो, प्रभुको महिमा होस्। उनको जीवनबाट प्रभुको महिमा हुने मौका पायो, प्रभुले उसलाई आशिष दिनुभएको थियो र, होइन? तर यहाँनिर कसैले प्रभुको भागलाई चाहिँ छुट्टै जम्मा गरेर राख्ने, अनि पछि गएर चाहिँ ठाउँ ठाउँमा चाहिँ बाँडिदिने, बाँडिसकेपछि के भन्ने, फलानुले दिएको भन्ने पार्ने त्यहाँ ठाउँमा। अनि आफ्नो भाग त दिइरहेको छैन, प्रभुकै भाग दिइरहेछ वास्तवमा, अनि नाम चाहिँ आफ्नो कमाइरहेछ। यो चाहिँ प्रभुको महिमा हुँदैन। यसरी प्रभुको भाग नछुटाउने मान्छेले प्रभुको महिमा गर्दैन है। यस कुराबाट उसले न आशिष कमाउँछ, थोरै हेर्दाखेरि उसले ठुलो भाग गुमाइरहेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि ए यो त स्वेच्छाको कुरा, नदिए पनि हुन्छ, अझै धेरै दिए पनि राम्रो नि, किन दशांशै दिनुपर्छ र भन्छ। दशांश पर्छै पर्छ बाइबलले भन्छ, तर त्योभन्दा अगाडि धेरै दिन्छ, अझै आशिषको कुरा हो। त्यो चाहिँ स्वेच्छामा गयो। यतातिर स्वेच्छाको विषयमा चाहिँ पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 8 अध्याय 9 अध्यायमा बताएको कुरा, पहिलो कोरिन्थीमा बताएको कुरा, यिनीहरू चाहिँ स्वेच्छाका भेटीको विषयमा कुरा आएका हुन्। यसको मतलब दशांशको सट्टा भनेको होइन तिनीहरू। दशांश आफ्नो ठाउँमा छँदैछ, त्यसको विषयमा भन्नै परेन, किनभने यहुदीहरू चाहिँ तिनीहरूले सिकेका थिए सबै कुरा। तर एक्स्ट्राको विषयमा चाहिँ तिमीहरूले यसरी जम्मा गर्ने गर, यरूशलेममा पठाउनको निम्ति तिमीहरू दशांशबाट जम्मा गर भनेको होइन, त्यहाँ पठाउनको निम्ति एक्स्ट्रा भेटी जम्मा गर, त्यो एक्स्ट्रा भेटी पठाऊ। दशांश त आफ्नो ठाउँमा छँदैछ, त्यसको विषयमा भन्नै परेन पावलले, त्यो कुरा थाहा थियो उनीहरूलाई, त्यसको विषयमा उनीहरू जेलस थिए, उनीहरूले गर्थे, भन्नै परेन, सिकाउनै परेन। तर एक्स्ट्रा भेटी सङ्कलनको निम्ति पावलले सिकाउनु पर्यो। त्यहाँ भएका मान्छेहरूको आवश्यकता पूरा गर्नको निम्ति तिमीले एक्स्ट्रा पनि सङ्कलन गर भन्न खोजेको यो। त्यो एक्स्ट्रा सङ्कलन गरेर यरूशलेमको मण्डलीमा पुर्याइयो त्यतिखेर, त्यो चाहिँ एक्स्ट्रा भेटी हो है, दशांशको अलावा एक्स्ट्रा भेटी हो त्यो है।
त्यसै कारणले अब यहाँनिर 5 अध्यायमा हामीले हेऱ्यौँ भने व्यवस्थाका सबै कुराहरू एउटा बिन्दु पनि पुरा नभइकन छोड्दैनन् है, सबै पुरा हुन्छन् भन्ने अर्थमा यहाँनिर कुरा लेखिएको छ। पढ्नुहोस् त 5 अध्यायको 17-18।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ।
नसम्झ, म रद्द गर्न होइन, पुरा गर्न आएको हुँ।
म रद्द गर्न होइन, पूरा गर्न आएको हुँ।
अनि
किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन्, तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पूरा नभइन्जेल कुनै रीतिले बित्ने छैन।
म तिमीलाई साँचो भन्दछु, आकाश र पृथ्वी बिति जाँदैनन्, एक मात्रा अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। यसको मतलब व्यवस्थाका कुरा सबै व्यवस्थाकै रूपमा कसरी लिन्छ भने व्यवस्थामा पनि तोकिएको दशांशको विषयमा यो बितेर जाँदैन। त्यसो भने व्यवस्थामा भएको सबै पालन गर्नुपर्छ त। जुन कुराले आत्मिक अर्थ दियो त्यो कुरा आत्मिक अर्थमै प्रयोग गरिन्छ। जुन कुराले आत्मिक अर्थ दिएन, फिजिकल्ली बतायो भने त्यसलाई फिजिकल रूपमा व्यवस्थाको जस्ताको तस्तै ल्याइन्छ। उदाहरणको लागि खतनाको कुरा अगाडि पनि गरियो, व्यवस्थामा पनि गरियो, तर त्यसले केलाई संकेत गर्थ्यो? मनको परिवर्तनलाई संकेत गर्थ्यो। बाइबलमा स्पष्टै बताइयो, तिमीहरूको हृदयको खतना गर्नुहुनेछ भनेपछि पुरानै नियममा बताइयो यो कुरा। त्यसो भने खतनाले आत्मिक अर्थ राख्यो, अब शरीरको खतना गर्नु परेन, आत्मिक अर्थमा हृदयको परिवर्तनमा मिलन भयो खतना, त्यसै कारण खतनै गर्नु परेन। व्यवस्थाको कुरा पुरा भयो यता आएर नयाँ नियममा, हो कि होइन? मनको खतनामा पुरा भयो। विश्राम दिन पालन गर्नु भनेर व्यवस्थाले भन्यो। अनि नयाँ नियममा आएर विश्रामका दिनका प्रभु हाम्रा प्रभु विश्रामका दिनका पनि प्रभु हुनुहुन्छ। परमेश्वरका लोकहरूको सप्तको विश्रामको आरामी बाँकी नै छ भनिसके पश्चात विश्रामको दिन कसमा पुरा भयो? येशू मसीहमा पुरा भयो। येशू मसीहमा आउनु भनेको विश्राममा प्रवेश गर्नु हो। अब हामीले विश्रामको दिन मान्नु पर्यो? परेन, त्यसले आत्मिक अर्थ दियो। निस्तार चाड मान्नु, अरू चाडहरू मान्नु, त्यो चाडहरूले प्रभु येशूमा भएको उत्सवलाई प्रकट गर्थ्यो। प्रभु येशू मसीह हाम्रो निस्तार हुनुहुन्छ। प्रभु येशू मसीहमा आइसके पश्चात अब हामीले दिनलाई मान्नु परेन भन्ने कुरा नयाँ नियममा अर्थ बताइयो, हो कि होइन? अब हामीले निस्तारको दिन मान्नु पर्यो, झुप्रवासको चाड मान्नु पर्यो, या अरू कुनै चाड मान्नु पर्यो? परेन, आत्मिक अर्थमा पुरा भयो। दशांश दिने जुन पनि बाइबलको व्यवस्थामा पनि त्यो कुरा चर्चा गरियो, व्यवस्थाभन्दा अगाडि पनि चर्चा गरियो, त्यो कुराले आत्मिक अर्थ के दियो नयाँ नियममा आएर? केही दियो? दिएन। त्यसै कारण त्यो जस्ताको तस्तै आयो। बुझ्नुभयो? जस्ताको तस्तै आयो। त्यही भएर कति कुराहरू व्यवस्थाको कुरा किन गर्नु भन्छ नि मान्छेले? जसले आत्मिक अर्थ दियो आत्मिक अर्थमा हुन्छ, आत्मिक अर्थ नदिएका जस्ताको तस्तै आउँछन्। जस्तो वैवाहिक सम्बन्धमा व्यवस्थाले कोसित विवाह गर्न हुने कोसित नहुने भन्ने कुरा बतायो, त्यसको कुनै आत्मिक अर्थ थियो? थिएन। त्यस कारण त्यो जस्ताको तस्तै आयो। त्यस कारण हामीले अहिले पनि व्यवस्थाले कोसित बिहा गर्न हुने कोसित नहुने भनेको छ, त्यसैलाई पालन गरेका छौँ कि छैन? अहिले हामीले त्यसैलाई पालन गरेका छौँ। हो। बलिदानको विषयमा पाठो काट्ने विषयको कुरा थियो, रगत बगाउने विषयको कुरा थियो, होमबलि गर्ने कुराहरू थियो। त्यसले प्रभु येशू मसीहलाई संकेत गरेको थियो, प्रभु येशूको बलिदान भयो। अब हामीले गर्नु पर्यो? आत्मिक अर्थ बतायो नि त, आत्मिक अर्थमा त्यो पुरा भयो, गर्नु परेन। तर भेटी दिने दशांश दिने कुराले कुनै कुरा बतायो आत्मिक अर्थ? बताएन, त्यो जस्ताको तस्तै आयो। अब व्यवस्थामा 22:5 लेखेको छ, दाजुभाइले लगाउने कपडा दिदीबहिनीले नलगाओस्, दिदीबहिनीले लगाउने कपडा दाजुभाइले नलगाओस्। त्यसको कुनै आत्मिक अर्थ थियो? थियो कि थिएन? थिएन। त्यो फिजिकल कुरा थियो, त्यसको कुनै आत्मिक अर्थ थिएन। त्यस कारण त्यो जस्ताको तस्तै आयो नियममा पनि। बुझ्नुभयो? अहिले पनि हामीले दाजुभाइले लगाउने कपडा दिदीबहिनीले लाउँछौँ, अनि दिदीबहिनीले लाउने कपडा दाजुभाइले लाउँछौँ। नयाँ नियम हो भनेर छुट छ? छैन। अब बुझ्नुभयो कि भएन बाइबल? जे कुराले आत्मिक अर्थ दियो त्यसलाई आत्मिक अर्थको रूपमा नयाँ नियममा ल्याइयो, जे कुराले आत्मिक अर्थ लिएन जस्ताको तस्तै ल्याइयो। बुझ्नुभयो? यसरी त्यसमा दशांश जस्ताको तस्तै आयो, भेटी जस्ताको तस्तै आयो, किनभने यसले आत्मिक अर्थ दिएन। कुनै पनि त्यसै कारणले अब हामीले यस कुरालाई बुझेर परमेश्वरलाई के गर्छौँ? महिमा दिन्छौँ। अब अर्को ठाउँमा हामीले गयौँ भने मत्ती 23 अध्यायमा हामी त्यस ठाउँमा जान्छौँ। त्यस ठाउँमा गइसकेपछि त्यहाँनिर शास्त्री र फरिसीहरूले सुपको पुदिनाको पनि के के ठडाउँथे? दशांश छुट्याउँथे। त्यो शास्त्री र फरिसी जस्तो नहुनु, सुप र पुदिनाको दशांश दिने भनेर बाइबलले भन्यो? भनेन। शास्त्री फरिसीले सप र पुदिनाको दशांश तिमीहरूले छुट्याउँछौ, त्यसो नगर भनेको होइन बाइबलले। तिमीहरूलाई उचित त यो थियो, तिमीहरूले सोप र पुदिनाको दशांश छुट्याउँछौ, त्योभन्दा ठूला व्यवस्थाका कुरा दया न्याय र धार्मिकता कुरालाई तिमीले इन्कार गर्छौ।
आवश्यकता त्यो थियो, त्यो पनि गर्नु, यो पनि गर्नु। दशांश र भेटी त गर्नु गर्नु, तर यी ठुला कुरा नछोड्नु पर्थ्यो, दुइटै जानु पर्थ्यो भनेको हो कि यसको अर्थ? 23 अध्याय 23 पद पढ्नुहोस्।
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जिराको दशमांश
हे शास्त्री र फरिसीहरू हो, कप्टीहरू हो, पदिना सुप र जिराको नि दशांश छुट्याउँछौ,
तर व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ।
झन् गहकिला कुराहरू न्याय, दया, विश्वास चाहिँ छोडिदिएका छौ।
यी कुराहरू तिमीहरूले छोड्नु पर्थ्यो, यी कुराहरू पनि नछोड्नु पर्थ्यो।
ती कुरा पनि नछोड्नु पर्थ्यो। यसको मतलब तिनलाई नगरेर यिनलाई मात्रै गर्नु पर्थ्यो भनेको होइन। यहाँनिर तिनलाई नछोड्नु पर्थ्यो। दशांशका कुराहरू ठुला कुरा होइनन्, ठुला कुरा चाहिँ न्याय, विश्वास र के थियो अर्को? धार्मिकता। यी कुराहरू चाहिँ ठुला कुरा थिए। न्याय, दया र के अरे विश्वास, यी कुराहरू ठुला कुरा थिए। दशांशभन्दा यी कुरा ठुला हुन्, तर यिनलाई तिमीले नछोड्नु पर्थ्यो। दशांश मात्रै पक्र्यौ, यसलाई छोड्यौ तिमीहरूले भनेको के यसको मतलब? यसको मतलब त्यसलाई पनि नछोड्नु, यसलाई पनि नछोड्नु। त्यस कारण दशांशलाई यहाँनिर छोड्नु भन्यो कि दशांश चढाउनु भन्यो त? अब यो पदले के भन्यो भन्नुहोस् त? दशांश चढा, सुप र पुदिनाको दशांश चढाएकोमा शास्त्री फरिसी दोषी ठहरिएका हुन्। किन दोषी ठहरिएका हुन् त? किन दोषी ठहरिए त यिनीहरू? दया, न्याय र विश्वासलाई छोडेको कारण दोषी ठहरिए। बुझ्नुभयो? त्यसै कारणले यिनीहरूले त्यो कुरा जान्दथे, दशांश चढाउनु पर्छ त्यति मात्रै जाने, बाहिरी कुरा मात्रै हेरे यिनीहरूले, तर भित्रको कुरा छोडे यिनीहरूले। तर अब हामी यिनीहरूभन्दा बढ्ता हुनुपर्छ। हाम्रो धार्मिकताले शास्त्री र फरिसीको जस्तो होइन हाम्रो धार्मिकता। तिमीहरूको धार्मिकता शास्त्री र फरिसीको जस्तो हुनु हुँदैन भनेर बाइबलले भनेको छ। भनेको चाहिँ छैन? भनेको छ कि छैन भन्नुहोस् न। के हो नबोलेको तपाईँहरू? भनेको छैन त्यसो। तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीको धार्मिकतालाई के गर्नुपर्छ अरे? जित्नुपर्छ। शास्त्री र फरिसीले न्याय, दया र विश्वासलाई छोडे, दशांश मात्रै छुट्याए। तिमीहरूले दशांश पनि छुट्याउनु, न्याय, दया र के अरे विश्वास पनि नछोड्नु। शास्त्री फरिसीलाई यसरी जित्ने हो। बुझ्नुभयो? आउनुहोस् त 5 अध्याय मत्तीमा फेरि 20 पदमा छ। पढ्नुहोस्
किनभने म तिमीहरूलाई भन्दछु,
5:20। हजुर,
तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने।
तिमीहरूको धार्मिकताले उछिनेन भने, बुझ्नुभयो? हाम्रो धार्मिकताले त उछिन्नु पर्ने रहेछ, छोड्ने होइन रहेछ। आज कति व्यक्तिले आफ्नो आफ्नो मनको अनुसार, आफ्नो गलत बुझाइ अनुसार चाहिँ शिक्षा यसलाई डक्ट्रिन बनाउँछन्, गलत डक्ट्रिन बनाइरहेका छन्। त्यसै कारण यो गलत डक्ट्रिन हो, हामी हाम्रो मण्डलीमा रहनु हुँदैन। हामीले एकदमै परमेश्वर दासहरूले जो काम सुरुदेखि गर्दै आएछन् प्रकाश पाएर, यिनीहरूले चाहिँ मण्डलीमा भेटिने यो विषय हुन्न भने जस्तो मण्डलीमा भेटिनै उठ्दैन भनेर उनीहरूले चाहिँ यो कन्जुसाइमा यो शिक्षा दिएका होइनन्। यो बाइबलको अभिन्न छोड्नै नमिल्ने कुरा भएको कारण यो शिक्षा दिएका हुन् उनीहरूले। त्यसकारण टेबलमा भाग लिने व्यक्तिले यो कुरालाई ध्यान दिनुपर्छ। प्रभुको आराधना गर्ने व्यक्तिले दशांश कुरालाई ध्यान दिनुपर्ने रहेछ। दशांश ल्याएर प्रभुका राखिसकेपछि भन्न मिल्दो रहेछ बल्ल, प्रभु तपाईँलाई धन्यवाद, अनि उहाँको उपासना गर्न मिल्दो रहेछ। त्यो व्यक्ति उपासना गर्न सुहाउने उपासना बल्ल त्यसको हुन्छ। प्रभु तपाईँलाई धन्यवाद, अब मैले तपाईँको भाग तपाईँले मलाई जुन दिनुभयो त्यसबाट मैले तपाईँको भाग छुट्याएँ, यसबाट गरिब गुरुवाहरूले आवश्यकता पूरा हुन्छ, प्रभुका सेवा गर्नेहरूको आवश्यकता पूरा हुन्छ, ठाउँ ठाउँमा भएको प्रभुको कामको आवश्यकता पूरा हुन्छ। प्रभु तपाईँले दिएको हो, यसकारण तपाईँ कहाँ मैले ल्याएको छु। यो जीवन भएका व्यक्तिले गरेको उपासना आराधना के हुँदो रहेछ? एकदमै असल र राम्रो उपासना आराधना हुँदो रहेछ। यो कुरा हामीले देख्यौँ। अब 10 पदलाई पढेर हामी के गरौँ? बन्द गरौँ। 26 व्यवस्था 26:10।
अनि अब हेर्नुहोस्, हे परमप्रभु, जुन जमिन तपाईँले मलाई दिनुभएको छ त्यसको पहिलो फल मैले ल्याएको छु। अनि तिमीले त्यसलाई परमप्रभु आफ्ना परमेश्वरको सामु राख्नु र परमप्रभु आफ्ना परमेश्वरको सामु दण्डवत गर्नु।
दण्डवत गर्नु, तब त्यहाँ परमेश्वरको उपासना गर्नु। त्यसै कारण हामी यो उपासनाको रहस्यमा आएर प्रभुको उपासना गरौँ प्रिय हो। परमेश्वरसित झुट बोल्ने काम हुँदैन, परमेश्वरलाई ठग्ने काम हुँदैन, परमेश्वरलाई लुट्ने काम हुँदैन। परमेश्वरलाई दिने आदर हो रहेछ यो, सौभाग्य रहेछ यो। यो सौभाग्यलाई हामीले प्रयोग गर्नुपर्ने रहेछ। परमेश्वरलाई आदर दिने आदर उहाँलाई हामीले दिनुपर्ने रहेछ, किनभने उहाँ आदरका योग्य हुनुहुन्छ, उहाँ चाहिँ वर्दी गट हुनुहुन्छ। योभन्दा ठुलो वर्दी र आदरको अर्को कुनै पनि ईश्वर छैन।
Please subscribe our YouTube channel.